एउटा पर्वको मात्रै त विषय रहेन, भोलि दसैँ पनि आउँछ। अब विजया दसैँमा कस्ता गीत बन्ने, यस्तै खालका गीत बन्न थाल्यो दसैँको बारेमा भने त यो त पुरै खराब हालत भयो। अब श्रीकृष्णाष्टमी आउँछ, धार्मिक गीत जस्तो हुनु पर्थ्यो, भजन जस्तो हुनु पऱ्यो नि त। वास्तवमै साँच्चै भन्ने हो भने त चाडपर्वका गीत त भजन जस्तो हुनु पर्थ्यो।
त अहिले त भिन्न खालका गीतहरू आइरहेछन् त बजारमा, चाडबाडको खालको मिल्ने खालको त छैनन् केही पनि।
हो, त्यही त समस्या त्यही हो के। किन भन्दाखेरि चाडपर्व भने त सांस्कृतिक हुनु पर्थ्यो, परम्परासँग जोडिएका हुनु पर्थ्यो, पौराणिकतासँग जोडिएका हुनु पर्थ्यो। तर अब
एकदमै विकृत खालका गीतहरू आइरहेछन् त। अनि अहिले त बजारमा यस्तै चाहिँ भाइरल भइरहेका छन्, भाइरल कन्टेन्ट भनेर पुरै प्रचारबाजी भइरहेको हुन्छ।
हो, एकदमै विकृत कुनै हो यस्तै भाइरल किन भइरहेछन् भन्दा माहौलै यस्तै छ। फेरि यसको कारणै उनीहरू मात्र दोषी होइन क्या, उनीहरूको मात्रै पनि दोष होइन, वातावरणै यस्तो बनाएको छ कि पुरै समाज नै एकदमै प्रदूषित दूषित बनाएका छौँ भने त्यसको परिणाम चाहिँ अब हाम्रो घरमा चाहिँ किन दुर्गन्ध आयो, घरभित्र छिर्यो भन्ने त रहँदैन नि त। किन भन्दा पुरै समाज चाहिँ एकदम प्रदूषण भने जस्तो भएको
दोष चाहिँ कसको हुनसक्छ? गायकको दोष कि अथवा यो चाहिँ गीतकारको दोष हो कि अथवा समाजको चरित्र नै त्यस्तै भएको कारणले गर्दा त्यस्तो गीतहरू आएका हुन् कि के हो खासमा
हो। एकदम। अब अहिले चाहिँ हरेक कुरा खराब छ। कस्तो छ भन्दाखेरि मेन त कुरा त राज्य व्यवस्था नै अलिकति चाहिँ लापरवाहीपूर्ण छ। अब कस्ता खालकाले शासन गरिरहेछन्, पहिलो कुरा त वातावरण त्यस्तैले बनाउने हुन् जस्ता खालका शासक छन्। त्यही भएर कृष्णले पनि गीतामा भन्नुभएको छ नि, यदि सही शासकहरू कस्ता हुनुपर्छ भन्दाखेरि अनुकरण गर्न योग्य हुनुपर्छ। जस्तो वातावरण नै गलत बनाइदिइसकेपछि त्यो वातावरणको वरिपरि कस्ता चिजहरू चाहिँ विकसित होला नि त, तपाईँ आफै विचार गर्नुहोस् त। राज्य व्यवस्था चाहिँ अलिक अधार्मिक भयो, लापरवाहीपूर्ण परिस्थिति पैदा भयो। राज्य व्यवस्थाको कारण जहाँ चाहिँ व्यवस्था लापरवाहीपूर्ण छ त्यहाँका नागरिकहरू लापरवाहीपूर्ण हुन्छन् र त्यहाँबाट कस्ता चाहिँ विषयहरू निस्किन्छन् भन्दाखेरि गीत पनि यस्तै लापरवाहीपूर्ण हुन्छन्। हरेक क्षेत्रमा लापरवाही हुन्छ।
कुरा भन्दाखेरि चाहिँ जस्तो अहिले तिजसँग मात्रै सम्बन्धित रहेन यो विषय चाहिँ, यसमा यो तिज मात्रै सम्बन्धित कुरा रहेन कि जस्तो यसमा जस्तो शिवरात्रि आयो, शिवरात्रिमा चाहिँ गाँजालाई प्राथमिकता दिएको देखिन्छ, भाङलाई प्राथमिकता दिएको देखिन्छ।
हो हो हो, एकदम एकदम मैले बुझेँ तपाईँको। जस्तो अब यो एउटा पर्वको मात्रै त विषय रहेन, भोलि दसैँ पनि आउँछ। अब विजया दसैँमा कस्ता गीत बन्ने, यस्तै खालका गीत बन्न थाल्यो दसैँको बारेमा भने त यो त पुरै खराब हालत भयो। अब श्रीकृष्णाष्टमी आउँछ, कृष्णाष्टमीमा यस्तै गीत आउला, यस्तै गीतमा नाच्न थाल्लान्, यस्तै खालका छाडा प्रवृत्ति भएका चाहिँ हरेक चाडपर्वमा भित्रिने हो भने त्यसपछि के हुन्छ भन्ने कुरा चाहिँ त्यसले गर्दा समाज असभ्य, अशिष्ट र उच्छृङ्खल उद्दण्डहरू हुन्छन् र यहाँबाट पैदा भएका भोलिका पनि भविष्य कस्तो हुन्छ भन्दा हामी दुनियाँमा चाहिँ के हुन्छ भन्दा सम्मानजनक भविष्य हाम्रो छैन। सम्मानजनक भविष्य हुनको लागि पनि त वातावरण त हामीले बनाउनु पर्थ्यो।
एकदमै सही कुरा। जस्तो यसमा के देखिन्छ भन्दाखेरि चाहिँ यो नेपालभित्र मात्रै रहेन, देशभित्र मात्रै अन्तर्राष्ट्रिय एउटा रूप लिइसकेको छ।
हो
किनभने अब अहिले त ग्लोबलाइजेसनको जमाना छ होइन, विश्वव्यापी नेपालीहरू अस्ट्रेलिया, अमेरिका, क्यानाडा, युके जहाँ तहीँ नेपालीहरू छन्। अब यसमा त यो खालको विकृति त यहाँ मात्रै रहेन, विश्वव्यापी रूपमा देखिने भयो। उनीहरूले हेर्दाखेरि पनि नेपालको संस्कार यही हो त कि यस्तै संस्कार चाहिँ प्रश्न उठ्छ।
हो, नेपालको संस्कार वास्तवमा के हो त, यसको मूल्य के हो, मान्यता के हो? हुन त पहिलाका पनि बुढा बुढीहरू, आमा बुवाहरूले पनि सही तरिकाले पुरै संस्कार परम्परालाई सही एङ्गलबाट चलाउनु भएको थियो भन्ने त होइन। केही कुराहरू त्यहाँ पनि के छ भन्दा अन्धविश्वासहरू मिसिए। जुन मान्यताको लागि यो पर्व पैदा भएको थियो त्यसको पनि सबै मान्यता त उहाँहरूले पनि बुझ्नु भएको थिएन। तर के हुन्छ भन्दा कमसेकम सही एङ्गलमा बढिरहेको थियो, कमसेकम समाज असभ्य थिएन, अशिष्ट थिएन, उद्दण्ड थिएन, सही ट्र्याकमा गए बढिरहेको थियो।
यस्तो भयो नि त, योसँग उदण्डताको एउटा कारण भनेको त एउटा चाहिँ जुन भनौँ न भाइरल हुने, अहिले आम प्रचलनको भाषामा भाइरल हुने एउटा चाहिँ लालसाले गर्दाखेरि यो खालको विकृतिको चाहिँ एउटा सुरुवात भयो र यसैले मलजल गर्ने काम भइरहेको छ होइन।
एकदम एकदम। अब यो भाइरल हो हो हो, समस्या यही हो, किनकि भाइरल हरेक व्यक्ति हो, यो कस्तो भन्दा भाइरल बन्नको लागि भाइरल बन्न चाहनु गलत कुरा होइन, चाहनु नै त गलत कुरा होइन, तर सही बाटोबाट चाहिँ भाइरल बन्नु चाहिँ महत्त्वपूर्ण आवश्यकताको कुरा हो।
किन त्यस्तै गीत धेरैले हेरिदिन्छन्, त्यही चल्छ, त्यसैले कमाइ हुन्छ भने त्यस्ता गीतहरू त आइहाल्छ नि। हो, त्यसको निराकरणको लागि हुनसक्छ के विकल्प त? विकल्प आएन भने प्रश्न मात्रै गर्नु त उपयुक्त नहोला।
गलत बाटोबाट भाइरल बन्ने अपेक्षा गर्नु हुँदैन। तर अब यस्तो मार्केट, यस्तो संसार अगाडि बढिसकेको छ कि प्रतिस्पर्धा बढिरहेको छ कि जसरी हुन्छ भाइरल बन्ने भन्ने सवालमा धर्म, संस्कृति, परम्परा मतलब छैन, बस भ्युज आओस्, सबैले हेरुन् र त्यसबाट फाइदा मिलोस्।
होइन, कुरो एकदमै पैसासँग जोडिन्छ, आम्दानीसँग जोडिन्छ, कमाइसँग जोडिन्छ।
पैसा हो
यहाँ त हरेकको चाहना कमाउने हुन्छ। अब कमाउने चाहना भइसकेपछि छिटोभन्दा छिटो कमाउनु के गर्ने त?
कमाउने हुन्छ, त्यो भइदिइसकेपछि हो एकदम भाइरल बन्ने
भाइरल कन्टेन्ट बनाउने। अब भाइरल भनेको मूल्य मान्यताभित्र रहेर, संस्कारभित्र रहेर त भाइरल हुने गाह्रो छ, मान्छेले त्यो चिज मनै पराउँदैन।
हो। त्यो र फेरि कस्तो हो भन्दाखेरि त्यो संस्कार र संस्कृति र परम्पराबाट पनि साँच्चै बुद्धि र विवेक प्रयोग गर्ने भने यो परम्परा भनेको कस्तो हुन्छ भन्दा क्रान्ति पैदा गर्ने, विचार पैदा गर्ने, चेतना पैदा गर्ने पनि भन्न सकिन्छ। तर मान्छेलाई चाहिँ अलि बढी सस्ता चिजहरू, सस्तो चिजमा बढी अहिले चाहिँ भाइरल हुने बढी सम्भावना हुन्छ। तर यसलाई चाहिँ नियमन गर्नुपर्ने हुन्छ कि निगरानी पनि गर्नुपर्छ। एउटा त राज्य स्तरबाट पनि निगरानी चाहियो र एउटा धर्म, जति पनि धार्मिक सङ्घ संस्थाहरू छन्, धार्मिक गुरुहरू हुनुहुन्छ, उहाँहरूले पनि निगरानी गर्नुपर्छ। किनकि यो त एकदम धर्म भने त एकदम संवेदनशील विषय हो।
यसमा मनोमानी बढ्यो, यसमा चाहिँ असभ्यता बढ्यो, कसैको भ्युजको लागि, कसैको व्यवसायको लागि धर्मलाई त अहिले भन्ने हो भने त धर्मगुरुलाई नि त धार्मिक व्यवसाय गर्यो भन्ने प्रश्न उठ्छ होइन।
त्यही त यहाँ कस्तो भइरहेछ भने त्यो कुरा त ल ठिक छ, मैले बुझेँ। जस्तो भनौँ न एउटा धार्मिक
धर्मको नाममा पख्नुहोस् है त एकचोटि है त, धर्मको नाममा चाहिँ जस्तो व्यवसाय गर्यो भनेर हामी धार्मिक गुरुहरूलाई चाहिँ प्रश्न उठाउँछौँ। जसले चाहिँ धर्मको वास्तव भन्यो भने त धार्मिक गुरु बिना त धर्म त अगाडि बढ्दैन। जसले धर्म अगाडि बढाइरहेछ उसलाई चाहिँ हामी धर्मको व्यवसाय गर्यो भनेर चाहिँ होइन, सकेसम्म चाहिँ यो यस्तो भयो उस्तो भनेर जसले धर्मको नेतृत्व लिइरहेछ, जसको आधारमा धर्म अगाडि बढिरहेछ उसलाई गाली गर्ने। तर समस्या के हो भने यस्ता गीतहरू आउँदा चाहिँ हामी मजाले हेरिदिने फेरि।
होइन, यस्तो हो कुरा के रह्यो भन्दाखेरि जो धार्मिक गुरुहरू भनेर अगाडि आइराख्नु भएको छ, जो धार्मिक धर्मको नाममा उहाँहरू समाजमा चिनिनु भएको छ, धर्मको आधारमा, धर्मको एउटा पन्थलाई चाहिँ अँगालेकै आधारमा, त्यो पन्थलाई मलजल गरेकै आधारमा उहाँहरूले एउटा आफ्नो व्यक्तित्व बनाउनु भएको छ, चिनिनु भएको छ भनिसकेपछि उहाँहरूको दायित्व त पर्नुपर्ने विषय हो नि त। खोइ त कुनै पनि धर्मगुरुले धर्ममा औँला उठ्नु भनेको त हामीमाथि औँला उठ्नु हो।
एकदम
समग्र धर्मको विषयमा प्रश्न उठ्दै गर्दाखेरि त अर्को भनौँ न सनातन धर्ममाथिको नै प्रश्न हो नि त, त्यो त व्यक्तिसँगको मात्रै प्रश्न त होइन।
हो, एकदमै एकदम व्यक्ति भन्दा पनि यो समग्र धर्म संस्कार परम्परामाथिको हाम्रो सभ्यतामाथिको विषय हो।
त्यो कारणले गर्दाखेरि हो त्यसको नेतृत्व लिइदिने गुरुको खाँचो छ समाजमा। खोइ त गुरु को त हुनुहुन्छ त, कसले लिइदिने?
अब धर्मगुरुहरूको एउटा समस्याको बारेमा चाहिँ म पनि बताउँ कि बरु धर्म नष्ट भयो भनेर धर्मयुद्ध गर्ने भन्ने सोच्ने, यो काटमारपट्टि सोच्ने र साँच्चै मान्यता लिएर निस्किने, मूलभूत मान्यता निस्क्यो भने पनि त धर्म रक्षण हुन्छ भन्ने बारेमा चाहिँ चासो नभएको, अलिकति चेतनामा कम केन्द्रित हुने र युद्ध र उद्दण्ड द्वन्द्व पैदा गर्न चाहिँ अलिकति अभिव्यक्ति दिने त्यस्तै खालका पनि केही व्यक्ति गुरुहरू देखिनु भएको छ। उहाँहरूले पनि एक किसिमको चाहिँ आत्मसुधार गरेर होइन, समस्या मेन त चेतनागत रूपमा क्रान्ति हुनुपर्छ, चेतनागत रूपमा परिवर्तन हुनुपर्छ। त्यसको लागि उहाँहरूको पनि भूमिका रहन्छ, उहाँहरूले पनि गर्नुपर्छ। र सँगसँगै मेन त भनेको कारबाहीको दायरामा ल्याउनु पर्यो, जुन चाहिँ एकदम समाजमा चाहिँ यस्ता किसिमका उच्छृङ्खल गीतहरू आए, धर्म र संस्कारका विरुद्धमा आए, यो त परम्परा विरुद्धमा आयो नि त। जस्तो चाहिँ अब यो गीतहरू उच्छृङ्खल उद्दण्ड यस्ता गीतहरूबाट त के मान्यता भयो त, तिजको मान्यता के थियो त भन्ने देखियो त भएन नि त। यो गीत के भयो, यो गीतले अब हो, अब यस्ता गीतहरूले मान्यता त प्रस्तुत गर्दैनन्, यो त मान्यताको विरुद्धमा भयो। वास्तवमा तिज चाहिँ के थियो त? तिज भनेको त वास्तवमा त एकदम धार्मिक प्रवृत्तिको चाहिँ गीत हुनुपर्थ्यो, त्यसमा सांस्कृतिक हुनुपर्थ्यो। मैले भने सुरुमै भने कि भजन जस्तो हुनुपर्यो, तब त संस्कार संस्कृति परम्परा।
ल ठिक छ, त्यही त।
अब फेरि त्यो कस्तो भने तिज भने के हो त, तिजको उद्देश्य के थियो त, हिजोका दिनमा के थियो त भन्दा हिजो चाहिँ माइतीहरूमा चाहिँ सँग चाहिँ आफ्ना दुःखहरू होइन, चेलीबेटीले दुःख प्रस्तुत गर्ने, आफ्ना चाहिँ पीडाहरू वेदनाहरू चाहिँ माइतीहरूमा गएर पोख्ने चलन थियो। हुन त अब यो पनि पुरै त पुरै हो त्यो, हो एकदम हो, त्यही म भन्दैछु, त्यही म भन्दैछु एकदमै हो।
अब त्यो ठ्याक्कै अहिले त्यो त रहँदैन नि त, अहिले त समाज परिवर्तन भइसक्यो, त्यो खालको पीडा भोग्नुपर्ने बाध्यता छैन कसैलाई पनि भनेपछि रमाउने कुराहरूमा उहाँहरूले अलिकति बढी नै त्यसमा चाहिँ भनौँ न अब त्यो गलत प्रवृत्तिलाई जोडियो
जस्तो पुरै पुरै हिजोको जस्तो माइतीलाई दुःख पोख्ने गुनासो पोख्ने भन्ने त हरेक समय त्यस्तो हुन पनि हुँदैन, किनभने सधैँ दुःख पाउनुहोस् दिदीबहिनीहरूले र माइतीमा गएर गुनासो पोख्नुहोस् र त्यस्तै खालका चाहिँ गीतहरू गाउने चाहिँ त्यस्तो तिजमा भन्ने पनि होइन। तर टोटल्ली एक अर्थमा हेर्ने हो भनेदेखि पुरै त्यो पनि जस्तो हिजोकै पनि यो दुखेसो पोख्ने पर्वको रूपमा पनि यो थिएन। जस्तो यसको सही अर्थमा हेर्ने भने त शिव पार्वतीको प्रेमको विषय छ। यहाँ 108 जन्म चाहिँ पार्वतीले चाहिँ तपस्या गरेर शिवलाई प्राप्त गरे भन्ने विषय, यो त प्रेम विवाहको विषय थियो। र हिजोको अब हाम्रा हजुरबा हजुरआमा अथवा उहाँहरूले त त्यो अर्थमा लिनु भएन, किनकि यो टोटल्ली अलग हुन गयो कि। जस्तो मान्यता के थियो भन्दा पार्वतीले 108 जन्म चाहिँ तपस्या गरे भनेको छ नि त, 108 जन्म शिवले प्रतीक्षा गरेको छ, 108 जन्म शिवले के पार्वतीले के गरेको छ, तपस्या ध्यान साधनाबाट गुज्रेर प्रेम विवाहलाई प्राथमिकता दिने। तर त्यो प्रेम विवाहमा पनि के छ भन्दा तपस्या साधना मिसियो भने प्रेम विवाह एकदम पवित्रतम सम्बन्धको रूपमा अगाडि बढ्न सक्छ भन्ने चाहिँ यो प्रेम विवाहको यथार्थता चाहिँ यताबाट गयो भने सकारात्मक हुन्छ, राम्रो हुन्छ भन्ने बुझाउनु थियो।
एकदमै।
हाम्रो त यो भन्ने भने त भ्यालेन्टाइन डेको चाहिँ विकल्पमा थियो, तर यहाँ हाम्रो चाहिँ के भयो भने पुर्खाले चाहिँ त्यो अर्थमा लिनु भएन। के भयो भने आफ्नो चाहिँ के अर्को अर्थ लगाइदिनु भयो, जबकि माइतीलाई दुःख पोख्ने त्यो पनि ठिक छ, त्यो पनि दुःख पीडा पोख्नलाई एउटा राम्रो रूपमा चाहिँ त्यो गर्ने एउटा अवसरको रूपमा त्यसलाई पोजिटिभमा लग्नु भयो। तर त्यसमा पनि केही जस्तो मिन्स भएको बेला चाहिँ शुद्ध गर्नेपट्टि पुर्याइदिनु भयो, जबकि त्यो मान्यतै होइन। त मेन त के भने त्यो अन्धविश्वासपट्टि पुग्नुपर्ने जरुरी थिएन। हिजो पनि गल्ती भएको हो, आज मात्रै गल्ती भयो, आजकाल मात्रै गल्ती गऱ्यो भन्ने होइन, हिजो पनि गल्ती भएको हो। अनावश्यक अन्धविश्वास चाहिँ शुद्धिकरणपट्टि पुग्यो, त्यो जरुरीको विषय नै थिएन। त्यो त वास्तवमा भने शिव जस्तो पति प्राप्त होस् भनेर पार्वतीले चाहिँ शिव प्राप्त होस् भनेर 108 जन्म भने त यो त त्याग तपस्यासँग जोडिएको विषय हो। प्रेमलाई सफल बनाउन त्याग र तपस्या जरुरत छ। अब आजकल कस्तो छ, प्रेम गर्यो भोलि बिहे गर्यो पर्सि डिभोर्सको प्रसङ्ग छ, किनकि त्यहाँ त्याग मिसिएन, त्यहाँ तपस्या मिसिएन, त्यहाँ साधना मिसिएन। प्रेम विवाह चाहिँ सकारात्मक रूपमा कसरी बढाउन सकिन्छ भनेर एउटा नयाँ मान्यता यो दुनियाँलाई चाहिँ चाहिएको थियो। यो मान्यता दिनु चाहिँ त्यो पर्वको पनि उद्देश्य थियो, त्यतापट्टि पुगेन कि हिजोका पुर्खाले पनि त्यो मान्यतालाई खास ध्यान दिएन। अबको दिनमा यो सम्भव छ। अबका दिनमा चाहिँ अब कस्ता सङ्गीत आउनु पर्यो त हो, मैले भन्न खोजेको कुरा प्रेम विवाहलाई तपस्यासँग जोड्ने खालका सङ्गीतहरू, त्यो भयो भने त एउटा नयाँ क्रान्ति पैदा हुन्छ, एउटा वैचारिक रूपमा पनि चेतना बढ्ने काम हुन्छ। आधुनिक व्यवस्था हो नि त यो, त आधुनिक मान्यता हो नि त। जुन आज दुनियाँले आधुनिक भन्छ त्यो हाम्रो प्राचीन मान्यता हो क्या, यो हाम्रो लागि आधुनिक होइन। प्रेम विवाह यो हाम्रो त धर्मले सिकाएको कुरा हो। शिव पार्वतीदेखि स्वीकृति दिने चाहिँ यो मान्यता थियो। तर अब यो विषय चाहिँ अनेक अनेक प्रकार राज्य व्यवस्थाले चाहिँ अब यो धर्म संस्कार र परम्पराहरूलाई सही अर्थमा बुझ्नतिर थाल्नु पर्यो होइन। लागु औषध हो भनेर मार्क्सले भनेको कुरा केही हदमा धर्म लागु औषध पनि भएको छ, लागु औषधको रूपमा पनि काम नगरे होइन। दुनियाँमा चाहिँ गलत पनि भयो, हरेक मान्यताहरू लागु औषध हुन सक्छन्, केवल धर्म मात्रै होइन। मार्क्सवादै भन्यो भने पनि अहिले चाहिँ सही काम गरेको छ त यो देशमा। मार्क्सवादले चाहिँ कम्युनिस्टहरू के सही छन् त भन्दा लागु औषध त कम्युनिजम नै आफै भएको छ यो देशमा भन्दाखेरि हरेक मान्यता लागु औषध हुनसक्छ। त्यसैले धर्ममा पनि लागु औषध केही हदमा भयो, तर त्यसका विकृतिका विषयहरूलाई हटाएर तर सकारात्मक कुराको चाहिँ खुलस्त मनले चाहिँ पक्ष लिने त्यस्ता शासक र त्यस्ता व्यवस्था चाहिँ हामीलाई यति बेला चाहिएको छ र शासन व्यवस्थाको एङ्गलबाट हेर्दा। र अब धर्मगुरुहरूको कुरा, धर्मगुरुहरूले चाहिँ के गर्नु पर्यो भन्दा यो खालि युद्ध गर्ने, उद्दण्ड गर्ने, फलानु धर्मलाई तलाउने भन्दा पनि त्यो बढी जरुरीको विषय होइन। युद्ध धर्मले पनि सही मानेको छैन, युद्धको एङ्गल अलग विषय छ। यो अब धर्मयुद्ध भनेर हामी ए हाम्रो हातमा शस्त्र पनि हुन्छ, शास्त्र पनि हुन्छ होइन, कृष्णले चाहिँ युद्ध गरेको थियो भनेर हामीले त्यो नकल गर्ने होइन। कृष्ण पनि महाभारतमा युद्ध पश्चात श्राप परेर चाहिँ उहाँको द्वारका सहर समुद्रमा डुब्यो पनि भनेको छ। भनेपछि युद्धलाई जस्टिफाई सही अर्थमा चाहिँ युद्धलाई जायज मानेको छैन, युद्धको परिणाम पनि सँगसँगै देखाइदिएछ नि त धर्मले होइन। पाप पनि लाग्छ। अब हो क्रान्ति गर्नुपर्ने समयमा एउटा नेतृत्व युद्धको नायकले त्यो गर्नुपर्ने बाध्यतामा गर्नुपर्छ, अब व्यवस्थामा गर्नुपर्छ। तर सँगसँगै यो बुझ्नुपर्छ कि यसका परिणामहरू एउटा नायकले एउटा श्रापबाट पनि गुज्रिनुपर्ने स्थिति हुन्छ। त्यो श्राप पनि नजरअन्दाज गरेर हाम्रो धर्मले युद्ध सिकाएको छ भनेर उद्दण्ड उच्छृङ्खल भएर समाजमा अराजकता निम्त्याउने धर्मगुरुहरूले पनि काम गर्नु भने पुरा धर्म बुझ्नु पर्यो। र महत्त्वपूर्ण एङ्गल चाहिँ के हो भन्दाखेरि मान्यता लिएर निस्किनु पर्यो। मान्यता एकदम परिपूर्ण छन् हाम्रा मान्यताहरू। दुनियाँका धर्म, दुनियाँका कुनै पनि धर्म र मान्यताहरूको अगाडि चाहिँ यसलाई विजय प्राप्त गर्न लायक मान्यता हामीसँग छन्। धर्मलाई होइन, हाम्रो त आधुनिकतासँगै चुनौती दिन लायक मान्यता हाम्रो छन्। जस्तो मैले भने अहिले प्रेम विवाहको विषय हाम्रो यो आजको आधुनिक जुन भन्छन् उनीहरूको लागि आधुनिक हो, हाम्रो लागि प्राचीन हो, हाम्रो धर्मले सिकाएको कुरा हो प्रेम विवाहलाई। बस त्यसमा त्याग र तपस्या मिसिनु पर्यो हो। त्यो मान्यता लिएर निस्केर त्यस्तै खालका सङ्गीतहरूलाई प्रवर्धन गर्नु पर्यो, धर्मगुरुहरूले त्यस्ता कुरा गर्नु पर्यो। र अब यस्ता उच्छृङ्खल उद्दण्ड आयो भने उनीहरूलाई सम्झाउनु पर्यो, बुझाउनु पर्यो, तर पनि मान्नन् भने सजायको दायरामा ल्याउनु पर्यो। र मलाई लाग्छ मान्छन्, किनभने यो मान्यता चेतनाकै एङ्गलबाट निस्किएको छैन। धर्मगुरुहरू पनि एक अर्थमा अलिकति चाहिँदो कुरामा पनि नभएर केही हदमा चाहिँ अलिकति आफ्नै पारामा चाहिँ लागेको देखिन्छ, तर अब त्यो पनि परिवर्तन हुँदै जाला, उहाँहरूले पनि यो कुरा बुझ्नुपर्छ।
हुन्छ, ठिक छ, एकदमै। यो मेरो एउटा धारणा चाहिँ त्यही नै थियो होइन, त्यही नै हुनुपर्छ, किनभने हाम्रो धर्म आफैमा असाध्यै सुन्दर छ धर्म।
हामीले आधुनिक भन्छौँ नि, त्यो हाम्रो प्राचीन मान्यता हो कि हरेक कुरा निकाल्यो भने 101 आधुनिकतालाई टक्कर दिन सक्छ। तर समस्या के हो भने एउटा त धर्मको विरुद्धमा गलत पनि हल्ला फिजाइयो, 100 चोटि गलत झुट दोहोऱ्यायो भने त्यो के हुन्छ भने एउटा झुट 100 चोटि दोहोऱ्यायो भने सत्य लाग्छ भने जस्तो हाम्रो समाजको विरुद्धमा एकदमै पश्चिमी आक्रमण चाहिँ भएको छ अथवा राजनीतिक रूपमा पनि आक्रमण भएको छ, जुन हाम्रो राज्य व्यवस्था पनि आक्रमण गर्नमा तत्पर छ। जबकि यो बुझ्नुपर्ने के कुरा थियो भने हरेक कुरा आधुनिकतालाई टक्कर दिनेछन्। जुन आधुनिकता भन्छन् हामीलाई आधुनिकता चाहिँदैन कि हामीले प्राचीनतामा केन्द्रित भयौँ भने नयाँ मान्यता भन्ने हो भने आधुनिकतालाई पनि पवित्र बनाउने सही ट्र्याकमा लगाउनु पऱ्यो नि त। आधुनिकता पनि सही गलत ट्र्याकमा पनि गइरहेछ आज, त्यसलाई पनि सही ट्र्याकमा।
एकदमै।
कुन चाहिँ शासकले भन्छ कि अनैतिक समाज हुनुपर्छ भन्दा नैतिकता त धर्मले सिकाउने हो। कुनै चाहिँ कम्युनिजम भनेर होइन, कुनै यो एकदमै आजको व्यवस्थाले
यो चाहिँ समग्रमा मान्यतासँग नै, धार्मिक मान्यतासँग एकदमै गरिराख्नु भएको छ,
धर्मसँग जोडिनै पर्छ नि। धर्म हाम्रो चाहिँ के छ भन्दाखेरि धर्म र आधुनिकता एकसाथ आएको छ कि हाम्रो चाहिँ अन्धविश्वासी धर्म होइन, क्रान्तिसहित आएको छ। हाम्रा चाहिँ मान्यताहरू त्यस्ता किसिमका चाहिँ आलाकाँचा छैन।
सँग सम्बन्धित विकृत गीतहरूको सन्दर्भमा मात्रै त्यसलाई समाधान गर्ने केन्द्रित हो।
अब यस्ता तिज मात्रै होइन, मैले सुरुमै भने कि हरेक चाडपर्वमा यस्ता विकृतपूर्ण गीतहरू अब आउन सक्छन्, अगाडि बाटो बढिसक्यो, यसलाई नियमन गर्ने, निगरानी गर्ने धार्मिक निकायबाट पनि अब सही ट्र्याकमा लाग्नु पर्यो। कारबाही गरेर हुन्छ कि सम्झाएर हुन्छ कि बुझाएर हुन्छ कि राज्य व्यवस्थाले पनि यसतर्फ धर्म संस्कार परम्परा सभ्यताप्रति केन्द्रित भएर हाम्रो एउटा नयाँ अगाडि बढ्नुपर्छ। हामी प्रत्येक कुरामा पश्चिमको गुलामी गर्ने, प्रत्येक कुरा चाहिँ अरूको चाहिँ पछाडि लागेर परिवर्तन हुँदैन, हामी गुलाम भन्ने मात्रै साबित हुन्छ। हाम्रो इतिहास केन्द्रित भयो भने हामी मालिक बन्छौँ, तर हामी कसैको पछाडि लाग्यौँ भने पुच्छर मात्रै बन्न पुग्छौँ। यो कुरा ख्याल गरेर चाहिँ समाज सुधार पनि हाम्रो धर्म संस्कार परम्परा केन्द्रित भएर समाज सुधार गर्यो भने हामी पनि एक अर्थमा श्रेष्ठतम मान्यता दुनियाँलाई दिन सक्ने लायक हाम्रो
एकदमै। मैले जुन ढङ्गको चाहिँ यो छलफल होस् भन्ने चाहेको थिएँ अथवा जुन सन्दर्भमा मैले केन्द्रित गर्न चाहिराखेको थिएँ त्यो प्रसङ्गसँग सम्बन्धित नै एकदमै चाहिँ भनौँ न स्पष्ट रूपमा धारणा आयो।
यसका निम्ति म धेरै नै एकदमै भनौँ के भनौँ धेरै नै खुसी छु, अथवा भनौँ न धेरै नै यो चाहिँ हाम्रो धर्मलाई चाहिँ प्रवर्धन गर्ने, अध्यात्मलाई प्रवर्धन गर्ने, हाम्रो मूल्य मान्यतालाई प्रवर्धन गर्ने सन्दर्भमा मेरो जुन एउटा चाहिँ उद्देश्य थियो त्यो उद्देश्य म सफल भएको मान्छु। यहाँको चाहिँ जुन खालको जवाफ छ त्यो विषयमा धर्मगुरुहरूले पनि र राज्य संयन्त्रका कुनै निकायहरूले पनि पक्कै पनि यो विषयलाई चाहिँ प्राथमिकतामा लिनुहुन्छ र त्यो सम्बन्धित समस्याहरू समाधानमा उहाँहरूको भूमिका रहन्छ भन्नेमा नै म विश्वस्त भएँ। साह्रै सुधार हुँदै जान्छन्, त्यही नै मेरो भनौँ न प्रश्न मार्फत चाहिँ समाजलाई दिन खोजेको जो एउटा मेसेज चाहिँ पक्कै आयो। त्यसको निम्ति म धेरै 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 धन्यवाद दिन चाहन्छु। अर्को फेरि हामी छलफल गर्ने
एकदम एकदम हस्, thank you so much.
धन्यवाद।
Thank you.